नमस्कार, नेपाल ताजामा तपाईहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामी दैनिक रूपमा तपाईहरूलाई नयाँ नयाँ जानकारी सहितको भिडियो लिएर आउने गरेका छौँ। विशेष गरी नेपाल ताजामा नेपाली फिल्मसँग सम्बन्धित भिडियोहरू आउने गरे तापनि हामी बेला बखतमा फिल्मभन्दा बाहिरको विषयमा पनि तपाईहरूलाई जानकारी दिइरहेका हुन्छौँ। नेपाल ताजामा आउने भिडियोहरूलाई तपाईहरूले दिनुभएको साथ र मायाप्रति हामी आभार व्यक्त गर्दछौँ। तपाईहरूको नेपाल ताजाप्रतिको विश्वास कायम राख्न हामी भोलिका दिनमा अझ स्तरीय भिडियो लिएर आउने प्रतिबद्धता व्यक्त गर्दछौँ। यदि तपाईहरूलाई नेपाल ताजामा आउने भिडियोहरू मनपर्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। आज हामी नेपाल ताजाको यो भिडियोमा नेपाली फिल्मभन्दा बाहिरको विषयमा जानकारी दिन गइरहे पनि पुरै नेपाली फिल्मभन्दा बाहिरको विषयमा कुराकानी भने गर्न लागेका होइनौँ। आज हामी चर्चित ब्याङ्कर रविना देशराज जोशीको बारेमा तपाईहरूलाई जानकारी दिन गइरहेका छौँ। रविना मेगा ब्याङ्कको डेपुटी प्रमुख कार्यकारी अधिकृत हुन्। अझ रविनालाई नजिकबाट चिन्न चाहनुहुन्छ भने उनी अभिनेता द्वय आयुष्मान देशराज जोशी र आशीर्मान देशराज जोशीकी आमा हुन्। रविनाका दुई छोरा मात्र छन्। उनी विवाहित भए पनि श्रीमान भावेश जोशीसँग सम्बन्ध विच्छेद भएको धेरै वर्ष भइसकेको छ। अहिले रविना देशराज जोशी सिङ्गल छिन्। यद्यपि रविनाको प्रेम सम्बन्धको चर्चा मिडियामा बेला बखतमा चलिरहेको हुन्छ। उनको नाम नेपाली फिल्म र ब्याङ्किङ क्षेत्रका विभिन्न व्यक्तिसँग जोडिने गरेको छ। त्यसैले अचेल मिडियामा अन्तर्वार्ता दिनु परे उनले पत्रकारलाई पहिला नै प्रस्ताव राख्ने गर्छिन्, कन्ट्रोभर्सीका कुरा चाहिँ नगरौँ है। मिडियाहरूमा आफूलाई सिङ्गल लेडी भन्न रुचाउने रविना देशराज जोशीलाई डिभोर्सी श्रीमानसँग निकै कम देखिएको छ। गएको 2 वर्ष अगाडि आफ्नो कान्छो छोरा आयुष्मान देशराज जोशीले अभिनय गरेको डेब्यू फिल्म ग्याङस्टार ब्लुजको प्रिमियरमा रविना देशराज जोशी र उनका पूर्व श्रीमान भावेश जोशी आम्ने सामने भएका थिए। त्यहाँ उनीहरू एकअर्कासँग निकै नजिक देखिएका थिए। प्रिमियरमा रविनाले आफ्नो पूर्व पतिलाई अङ्कमाल गर्दै पेट छाम्दै भनेकी थिइन्, कस्तो ह्यान्डसम देखिया। रविनाले पूर्व पतिको पेट छामेको तस्बिर त्यसबेला सामाजिक सञ्जालमा निकै भाइरल भएको थियो। डिभोर्स भए पनि रविनाको पूर्व पतिसँग अझै पनि निकै राम्रो सम्बन्ध छ। उनीहरू दुई छोराका कारण एकअर्कासँग नजिक भएका हुन्। 2076 सालको कार्तिकमा रविना देशराज जोशी मेगा ब्याङ्कको डेप्युटी प्रमुख कार्यकारी अधिकृतमा नियुक्त भएकी थिइन्। यसअघि रविना मेगा ब्याङ्कमा नायक महाप्रबन्धकको रूपमा थिइन्। मेगा ब्याङ्क स्थापनादेखि नै उनी त्यहाँ छिन्। नबिल ब्याङ्क छाडेर रविना मेगा ब्याङ्कमा गएकी थिइन्। ग्रामीण ब्याङ्किङमा विशेष दखल राख्ने रविनाले भारतको कलकत्ता स्थित Mother Teresa's Home for the Old and चिल्ड्रेनबाट आफ्नो करियर सुरुवात गरेकी थिइन्। रविनाको अध्ययन पनि कलकत्तामै भएको हो। रविना देशराज जोशी त्यसपछि तत्कालीन ग्रिनलेज ब्याङ्क अहिलेको स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कमा आएकी थिइन्। त्यहाँ उनले 13 वर्ष काम गरेकी थिइन्। त्यहाँ उनले इन्ट्री लेभलबाट करियर सुरुवात गरेकी थिइन्। चार्टर छाडेर रविना देशराज जोशी नबिल ब्याङ्कमा गएकी थिइन्। नबिलमा रविना देशराज जोशीले 6 वर्ष 7 महिना बिताएकी थिइन्। नबिलपछि खुल्न लागेको मेगा ब्याङ्क नेपालमा अनिल शाह, अनुपमा खुन्जेलीसँगै गएकी थिइन् रविना देशराज। बैंकिङ क्षेत्रमा रविनाले 30 वर्ष बिताइसकेकी छन्। रविना देशराज जोशीले मानर्थ डाक्टर उपाधि पनि पाइसकेकी छन्। रविना देशराज जोशीले अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूबाट सम्मान तथा पुरस्कार पनि प्राप्त गरिसकेकी छन्। दुई छोरालाई नेपाली फिल्ममा प्रवेश गराएकी ब्याङ्कर रविना देशराज जोशीलाई नेपाली फिल्म क्षेत्र असाध्यै मनपर्छ। रविना देशराज जोशीले एक अन्तर्वार्तामा भनेकी छन्, बैंकिङ क्षेत्रमा मैले 30 वर्षभन्दा बढी समय बिताइसकेँ। अहिले मलाई बैंकिङ क्षेत्र पनि उत्तिकै मनपर्छ जति फिल्म क्षेत्र मनपर्छ। मेगा ब्याङ्कमा काम गर्न थालेपछि मेगा ब्याङ्कलाई साथ लिएर देश तथा विदेशका सामान्य जनता र पिछडिएका महिलाहरूको हितको लागि मैले धेरै कार्यहरू गरेँ। म एक बैंकर भएपछि जसलाई बैंकको विषयमा ज्ञान छैन उनीहरूलाई वित्तीय साक्षरता प्रदान गर्नुपर्छ। जहाँ बैंक पुगेका छैनन् त्यहाँ बैंकिङ सेवा तथा सुविधा पुर्याउनका लागि पहल गर्नुपर्छ भन्ने मेरो धारणा छ। त्यसैले अब म आफ्नो कर्तव्य सम्झेर सर्वसाधारणलाई बैंकिङ सेवा तथा सुविधा दिने काममा नै लाग्छु। तसर्थ नेपाली भएर जन्मेपछि नेपाल र नेपाली जनताको हितका लागि पेसागत आधारमा नै किन नहोस् सबैले अरूको हितका लागि काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। रविना देशराज जोशी आफ्नो अभिव्यक्तिका कारण पनि चर्चामा छाइरहेकी हुन्छन्। केही समय अगाडि बुहारी प्रियंका कार्कीसँग बिकिनी अवतारमा खिचाएको तस्बिरका कारण रविना विवादमा तानिएकी थिइन् भने एकपटक समाजले किन दुईवटा श्रीमान राख्न दिँदैन भन्ने अभिव्यक्तिका कारण विवाद र चर्चामा छाएकी थिइन्। रविना देशराज जोशीले एक अन्तर्वार्तामा भनेकी थिइन्, मेरा एकजना आफन्तसँग एक दिन कुरा गर्दै थिएँ। उहाँले एउटा ग्यादरिङमा हजुरबाका तीनजना श्रीमती र छोराछोरी सबै जम्मा भएको भन्नुभयो। ल त्यही ठाउँमा हजुरआमाका तीनजना श्रीमान जम्मा भएको भनौँ त। एउटा पुरुषका तीन श्रीमती एकै ठाउँमा भेला हुनुलाई स्वाभाविक रूपमा लिने समाजले एउटा महिलाका तीन श्रीमान एकै ठाउँमा ग्यादरिङ गरेको पचाउन सक्छ? पुरुषहरू खुल्ला रक्सी चुरोट खान्छन्, ल हामी खाउँ त, के भन्छ समाज? अहिले जे जे भइरहेको छ त्यो सबै महिलाले सही दिने भएर हो। उसले तीनवटा ल्याउँदा 10 जनासँग यौन सम्बन्ध राख्दा चुरोटले दाम्दा पनि सही दिने मात्र परिवार जन्मिएको देख्ने, त्यसलाई नसहे परिवार विखण्डन भएको देख्ने। रविनाको यो अभिव्यक्तिले केही समय अगाडि सिङ्गो देश नै तातेको थियो। रविना देशराज जोशीले बुहारी प्रियंका कार्कीसँग बिकिनी अवतारमा खिचेको तस्बिरको बारेमा पनि आफ्नो भनाइ राखेकी थिइन्। रविनाले भनेकी थिइन्, सबै घटनाहरूले मानिसहरूलाई सिकाइ नै रहेका हुन्छन्, चाहे दुःखमा होस् वा सुखमा। त्यो फोटो खासमा सामाजिक सञ्जालमा मैले राखेको होइन, प्रियंकाले हालेकी हुन्। खासमा म त्यो झन्झट बेहोर्न चाहन्नथेँ, किनकि म यो पदमा रहेर कामले दुनियाँ बदल्न चाहन्थेँ। त्यति झिनो कुरामा आफूलाई नअल्झाउँ भन्ने थियो। मलाई थाहा थियो नेपाली समाज खैरेनीहरूले बिकिनी लगाएर फोटो खिच्दा बीचमा बस्न सक्छ, त्यही फोटो सामाजिक सञ्जालमा पस्कन सक्छ, तर त्यस्तै तस्बिर नेपाली महिलाले पोस्ट गरे भने मुख बाउँछ। यसलाई जसले नकारात्मक रूपमा टिप्पणी गरे उनीहरूको बुझाइको लेभल हो त्यो। यो घटनाले मलाई समाजको अर्को रूप पनि देखाइदियो। समाजमा संस्कार नपाएर हुर्केका मान्छे मात्र छैनन्, बुझेका मान्छे पनि छन्। यहाँ यस्ता कमेन्ट पनि आए कि तपाईँ यति स्लिम हुनुभएछ, त्यो दौडधुपमा पनि आफूलाई मेन्टेन गर्न सक्नुभएछ भन्ने। कति पुरुष साथीले यसका लागि कहिले समय मिल्छ भनेर सोध्नुभयो। कसैले एक्लै जानुभएछ, खबर गरेर जानुभएको भए हुन्थ्यो भन्नुभयो। त्यसले लाग्यो समाजमा संस्कारमा हुर्केका र समाज दुनियाँ बुझेका मान्छे पनि छन्। अहिले पनि भन्छु, हरेक कुरालाई लैङ्गिकताको नजरबाट नहेरौँ। मेरो छोराले मलाई बिकिनीमा देखेर केही भन्दैन, बरु कुनमा हजुरलाई सुहाउँछ भनेर ड्रेस खोज्छ, यो लगाउनुहोस् भन्छ। कपडा लगाउनु, मेकअप गर्नु, राम्रो हुनु अरूका लागि होइन, आफ्ना लागि हो। म मेरो कुरामा कम्फर्ट छु भने अरूलाई किन चासो? कुनै छोरीलाई हाफ प्यान्टमा कम्फर्ट लाग्छ होला, उसले त्यस्तो लगाएर केटालाई आउँछौ भनेको त होइन नि। अर्को कुरा, पुरुषहरूले झर्नामा छाती छोपेर ननुहाएको फोटो चाहिँ कुल हुने, त्यस्तो तस्बिर खिच्न कसरी समय निकाल्नु भयो भनेर सोध्ने, महिलाको नुहाएको फोटोमा चाहिँ किन तुच्छ कमेन्ट गर्ने? पुरुष जस्तै महिला पनि प्रकृतिको क्रिएसन हो भन्ने सत्य कुरा बुझ्न पर्यो नि। जसको जरो भनेकै हामीले छोरो हुर्काउँदा संस्कार दिन सकेनौँ। अब हरेक आमाले बुझ्नुपर्छ, छोरीलाई होइन हरेक छोरालाई संस्कार सिकाएर समाज बदलौँ। 5 फिट 6 इन्चकी रविना देशराज जोशी कलाकार पनि हुन् भन्ने कुरा धेरै कमलाई थाहा छ। उनले अभिनेत्री नम्रता श्रेष्ठ अभिनीत सोल सिस्टरमा अभिनय गरेकी थिइन्, तर यो फिल्म बक्स अफिसमा नचल्दा रविनाले फिल्ममा अभिनय गरेको भन्ने कुरा धेरैलाई थाहा नै भएन। रविना आफ्नो निजी जीवन सकभर निजी नै राख्न चाहन्छन्। यात्रा गर्न, मोडलिङ गर्न रुचाउने रविना नेपालकी सफल महिलाको रूपमा चिनिन्छन्। इन्टरनेटमा उल्लेख भए अनुसार रविनाले मेगा ब्याङ्कबाट वार्षिक 1 करोड रुपैयाँ पारिश्रमिकको रूपमा बुझ्ने गरेकी छन्। करोडभन्दा माथि पर्ने गाडीमा सवार हुने रविनाको काठमाडौँमा करोडौँको आलिसान महल छ। रविनाले आफ्ना दुई छोरालाई बाल्यकालदेखि नै कुनै पनि सुविधाको कमी हुन दिएकी थिएनन्। रविनाले आफ्ना दुई छोरालाई कहिले आफ्नो बन्धनमा समेत राखिनन्। आयुष्मान र आशीर्मानले जे चाहन्थे उनीहरूलाई बाल्यकालदेखि नै स्वतन्त्र छाडेकी थिइन्। आयुष्मान र आशीर्मान आफ्नी आमालाई असाध्यै माया गर्छन्। रविनाको बुहारीसँगको मित्रताको त झन् के कुरा गर्ने, एकसाथ बिकिनी लगाएको फोटो खिचाउन समेत उनीहरू आनाकानी गर्दैनन्।